2082 साल चैत्र 10 गते बेलुका 9 बजेर 6 मिनटमा पत्रकार किशोर श्रेष्ठले आफ्नो फेसबुकमा एउटा स्टेटस लेखे, जसमा भनिएको थियो, गौरीबहादुर कार्की आयोगले बुझाएको 907 पेजको प्रतिवेदन सरकारले लुकाए पनि भोलि बिहानदेखि क्रमशः जनास्था.कममा। एकातिर सडकदेखि नै भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनको माग उठिरहेको र अर्कोतिर वर्तमान सरकारले त्यो मागलाई सम्बोधन गर्न कुनै सुरसार नगरेको अवस्थामा पत्रकार श्रेष्ठको त्यो स्टेटसले आम मानिसहरूमा एक तहको खैला बैला वा भनौँ क्युरियोसिटी पैदा गर्यो। पत्रकार श्रेष्ठको दाबी अनुसार नै 11 गते जनआस्थाले कार्की आयोगको प्रतिवेदनमा समावेश भएका विभिन्न फाइन्डिङ्सलाई सिरिजमा पब्लिस गर्न थाल्यो। जनआस्थाले त्यो प्रतिवेदनमा भएका फाइन्डिङ्सहरूलाई सार्वजनिक गर्न थालेसँगै जनआस्थालाई नै क्रेडिट दिएर अन्य मिडिया प्लेटफर्महरूले पनि त्यही न्युज मटेरियल पब्लिस गर्न सुरु गरे र 11 गते साँझसम्म जनआस्थादेखि अन्य मिडिया प्लेटफर्महरूमा पुरै प्रतिवेदन अर्थात् प्रतिवेदनको पूर्ण पाठ नै सार्वजनिक हुन पुग्यो। नेपाली मिडियामाथि पछिल्लो समयमा उठ्दै आएका प्रश्नहरूका बीच मेन स्ट्रिम मिडियाहरूले जुन दावाका साथ निर्धक्क प्रतिवेदन रिलेटेड न्युज र पूर्ण पाठ सार्वजनिक गरिरहेको थियो, त्यसलाई पर्सनल लेभलबाट हेर्दाखेरि कन्टेन्टको क्रेडिबिलिटीलाई प्रश्न गर्ने कुनै ठाउँ थिएन। तर फेरि सरकारी तहबाट आधिकारिक रूपमै सार्वजनिक नभएसम्म त्यसलाई आधिकारिक चाहिँ कसरी मान्ने भन्ने प्र्याक्टिकल अप्रोच अपनाएर भिडियो कन्टेन्टको केसमा हामी वेट एन्ड वाचको स्ट्राटेजी फलो गर्ने नजिकै पुग्दै गर्दा अर्को न्युज डेसिमिनेट भयो र त्यो न्युजको टाइटल थियो, जेनजी आन्दोलनको प्रतिवेदनसहित 3वटा दस्तावेज सार्वजनिक गर्ने प्रधानमन्त्रीको निर्णय। प्राइम मिनिस्टरको यो डिसिजन सार्वजनिक हुनु भनेको इन्डाइरेक्टली मिडियामा छताछुल्ल भएको कार्की आयोगको प्रतिवेदन सही छ भन्ने कुरा भ्यालिडेट हुनु थियो। यसैबीच देशको पोलिटिकल कन्टेक्स्टमा एक्सपेक्टेड मेजर चेन्ज आयो। सांसदहरूको शपथ ग्रहण कार्यक्रम भयो। बालेन देशको 43औं प्रधानमन्त्री बने। 15 सदस्यीय मन्त्रीमण्डल विस्तार भयो। देशले नयाँ प्रधानमन्त्री र मन्त्रीहरू पाएकै दिन मन्त्री परिषदको पहिलो मिटिङ पनि बस्यो र 4वटा निर्णय भयो, जसमा भाद्र 23 र 24मा भएको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान एवं श्रद्धाञ्जली व्यक्त गर्ने, नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने र भाद्र 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। यो देहाय बमोजिम भन्नाले चाहिँ कार्की आयोगको प्रतिवेदन कार्यान्वयन कसरी गर्ने भन्ने विषयका क्ल्यारिफिकेसन वा मेथोडोलोजी हो भन्दा हुन्छ। जसअनुसार आयोगले सिफारिस गरेको व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने र अन्यको हकमा सो आयोगले गरेको सिफारिस तत्काल कार्यान्वयन गर्ने भनियो। सरकारले यी डिसिजनहरू गरेछ, अब एक दुई दिनमा कार्यान्वयनका लागि पहल पनि गर्ला। तर सरकार एक दुई दिन होइन, एक दुई छिन पनि पर्खिने मुडमा छैन भन्ने हिन्ट त्यति बेला मात्र पाइयो जब शुक्रबार राति नै यस किसिमका न्युजहरू डेसिमिनेट हुन थाल्यो र शनिबार बिहान नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि रमेश लेखक पक्राउ परे। ओलीका केही शुभचिन्तकहरूका अनुसार चाहिँ ओली आफै प्रहरीसँग गए। नयाँ सरकार गठन भएदेखि नै देखिएको यो ओली लेखक पक्राउ प्रकरणले यति बेला कार्की आयोग प्रतिवेदनमा कसको बारेमा के कुरा मेन्सन छ र उक्त प्रतिवेदनको इम्प्लिमेन्टेसन प्रोसेस के हुन्छ भन्ने विषयमा आम मानिसहरूबीच क्युरियोसिटी बढाउन पुगेको छ र यही कन्टेक्समा डिपेन्डेन्ट रहेर आज हामी प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र गृह सचिव गोकर्णमणि दुवाडीबारे प्रतिवेदनले के भनेको छ र यहाँ मेन्सन भएका व्यक्तिहरूले आफ्नो बयानमा के भनेका छन् भन्ने कुरा चर्चा गर्दै ओली र लेखकको पक्राउसँगै अबको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने बारे चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि कुरा गरौँ 50 वर्षको लेगेसी बोकेको राकुरा चियाको बारेमा। राकुराले स्वाद मात्र होइन, दिगो भविष्य र प्रकृतिलाई पनि प्राथमिकता दिँदै आएको छ। धेरैजसो साधारण टी ब्यागमा प्लास्टिक र ग्लु हुन्छन्, तर राकुराका टी ब्यागहरू प्राकृतिक बनाना फाइबरबाट बनेका छन्। यो नेपालको एकमात्र ओके कम्पोस्ट प्रमाणित होम कम्पोस्टेबल टी ब्याग हो। यसमा ट्यान्डम एयर नटेड टेक्नोलोजी प्रयोग गरिएको छ, जसले गर्दा कुनै पनि प्लास्टिक वा केमिकल बिना नै ब्याग सिल हुन्छ। एफएससी सर्टिफाइड प्याकेजिङ र अर्ग्यानिक कटन प्रयोग गर्ने राकुराले सन् 2030सम्म कार्बन र प्लास्टिक न्युट्रल हुने लक्ष्य राखेको छ। 21वटा फ्लेभरमा उपलब्ध राकुरा तपाईँको नजिकैको सुपरमार्केट, लोकल सप र दराज जस्ता अनलाइन स्टोरमा सजिलै उपलब्ध छ। Now let's get back to the video. सुरु गरौँ नेकपा एमालेका अध्यक्ष र तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीबाट। प्रतिवेदनलाई आधार मानेर भन्ने हो भने समग्र जेनजी आन्दोलनको सुरुवात हुनुको इमिडिएट कारण नै सरकारले 2082 भाद्र 9 गते नेपालमा दर्ता नभएका 26 सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध र मूल कारण चाहिँ भ्रष्टाचार र कुशासन हो भनेर औँल्याएको छ। यो कन्टेक्समा अर्को नोटिसेबल कुरा चाहिँ के छ भने सरकारले सोसियल मिडिया प्लेटफर्ममाथि प्रतिबन्ध लगाउने डिसिजन लिनु अगाडि यसको इम्प्याक्ट कस्तो पर्न सक्छ भन्ने विषयमा कुनै अध्ययन नै गरेको थिएन र भाद्र 23 गते बेलुका यी प्लेटफर्महरू खुलाउन पनि कुनै औपचारिक निर्णय नगरी तत्कालीन सञ्चार मन्त्रीको मौखिक आदेशमा ती सोसल मिडिया प्लेटफर्महरू खुलाइएको थियो र यसमा पनि यसले पार्न सक्ने इम्प्याक्टको बारेमा कुनै छलफल, विवेचना वा विश्लेषण गरिएन। युवाहरूको माग पूरा गरियो भनेर हलुका अप्रोचबाट त्यो डिसिजन लिएको भनेर रिपोर्टमा उल्लेख गरिएको छ।
साथै जेनजी युवाहरूको सामाजिक सञ्जाल सुचारू गर्ने लगायतका मागका सम्बन्धमा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तत्काल आवश्यक प्रक्रिया अगाडि बढाउनेछ।
जुन कुराले के कुरा प्रष्ट बनाउँछ भने जेनजी आन्दोलनलाई ट्रिगर गरेको सोसल मिडिया ब्यान र अनब्यानको डिसिजनमा ओली क्याबिनेट हलुका रूपमा प्रस्तुत भएको थियो भन्ने कुरा प्रष्ट देखाउँछ। प्रतिवेदनमा मेन्सन गरिएको अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने तत्कालीन प्रधानमन्त्री ओलीले एक्जिक्युटिभ हेडको जिम्मेवारी वहन गर्नमा चुके र यही प्रतिवेदनकै अनुसार भाद्र 23 गतेको सुरक्षा प्रबन्ध राष्ट्रिय अनुसन्धान विभागको इन्फर्मेसनमा डिपेन्डेन्ट थियो, जसले भाद्र 23 गतेको आन्दोलनमा 3 देखि 5 हजार मानिस सहभागी हुने भनेर जनाएको थियो र जुन कुरा गलत प्रमाणित भयो। यो कुरा किन गलत प्रमाणित भयो भन्ने कुरा पनि रिपोर्टमै मेन्सन छ। हाम्रो राष्ट्रिय अनुसन्धान विभागले आफ्नो कार्य सम्पादन गर्न आवश्यक पर्ने टुल्स प्रयोग गर्न, इन्फर्मेसन ग्यादर गर्न, साइबर इन्फर्मेसनलाई एनालाइज गर्न निकै नै कमजोर छ र यसलाई कम्पिटेन्ट बनाउनको लागि प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयले कुनै ठोस कदम नै उठाएको देखिएन। इन्ट्रेस्टिङली राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयदेखि प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा ल्याउने काम भने केपी ओलीकै कार्यकालमा भएको थियो। यो बाहेक भाद्र 23 गते घटेको घटना पछाडि साँझ भाद्र 23 गते नै सुरक्षा परिषदको बैठकले भाद्र 24 गते आउन सक्ने पोटेन्सियल थ्रेटलाई कन्सिडर गरेर सुरक्षा निकाय परिचालन गर्ने, छानबिन आयोग गठन गर्ने जस्ता निर्णयहरू गर्न सक्थ्यो, तर यो विषयमा कुनै ठोस निर्णय नै भएन। यो प्रतिवेदनले केपी ओलीको कुन चाहिँ एक्सनलाई अलि बढी एम्फसाइज गरेको छ भने भाद्र 23 गतेको घटनाको बारेमा केपी ओलीलाई ब्रिफिङ गरिएको थियो। उक्त जानकारी पाएपछि एज अ प्राइम मिनिस्टर ओलीले त्यो समस्यालाई समाधान गर्न वा जोखिम न्यूनीकरण गर्न सुरक्षा निकायबीच समन्वय गरेर नेपाली सेनासँग सहयोग लिई प्रदर्शनात्मक असर, डेमोन्स्ट्रेटिभ इफेक्टका लागि नेपाली सेना परिचालन गर्ने जस्ता कामहरू गर्न सक्थे, तर ओलीबाटै आवश्यक पहल भने भएन। त्यति मात्र होइन, भाद्र 23 गते गोलीबाट केहीको मृत्यु भइसकेपछि पनि तत्कालीन प्रधानमन्त्री लगायत कुनै पनि पदाधिकारी गोली रोक्नतिर अग्रसर नभएको र प्रधानमन्त्री लगायत पदाधिकारीहरूको लापरवाहीपूर्ण र हेलचेक्राइपूर्ण क्रियाकलाप र व्यवहार गरेका कारण नै अत्याधिक मानवीय क्षति हुन पुगेको हो भनेर रिपोर्टमा मेन्सन गरिएको छ। र यही आधारमा आयोगले केपी ओलीलाई मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान, तहकिकात र अभियोजन गर्न समेत सरकारलाई रेकमेन्ड गरेको छ। र एज पर this report मुलुकी अपराध संहिताको उक्त दफा अनुसार 3 देखि 10 वर्षसम्म कैद, 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना निर्धारण गरिएको छ। र यो होल कन्टेक्स्टमा केपी ओलीले बयान दिँदाखेरि चाहिँ के भने त, उनले छानबिन आयोगलाई चैतको 3 कुने घटनापछि सुरक्षा निकायहरूलाई कम जनधन क्षति हुने र घुसपैठ नहुने गरी काम गर्न निर्देशन दिएको र केन्द्रीय सुरक्षा समितिको अध्यक्ष गृहमन्त्री हुने भएकाले विस्तृत जवाफ दिन तत्कालीन गृहमन्त्रीलाई आयोगमा जान भनेको दावी गरेका छन्। प्रधानमन्त्रीको जवाफदेहिता र एक्सनको कन्टेक्स्टमा ओलीले घटनाको तत्काल जानकारी प्रधानमन्त्रीलाई सोझै नगराइने र प्रधानमन्त्रीले सिधै प्रहरीलाई आदेश नदिने भएकाले आफू पूर्ण रूपमा जवाफदेही नहुने, साथै प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार नहुने र आफूले त्यस्तो आदेश नदिएको दावी गरेका छन्। यो सँगै ओलीले आन्दोलनमा घुसपैठ भएको समेत दावी गरेका छन्। आन्दोलनकारी सुरक्षाकर्मीमाथि जाई लाग्ने र हतियार खोज्ने काम जेनजीले नभई आन्दोलनको फाइदा उठाएर घुसेको घुसपैठिया समूहले गरेको र यो कुरा स्वयं जेनजीले स्वीकारेको उनको भनाइरहेको छ। त्यस्तै भाद्र 23 गते साँझ सरकारको बैठक बसेर न्यायिक जाँचबुझ आयोग गठन गर्ने, घाइतेको उपचार गर्ने, मृतकका परिवारलाई राहत दिने र सामाजिक सञ्जालको प्रतिबन्ध खोल्ने लगायतका निर्णय गरेको उनले दावी गरेका छन्। आन्दोलनको इमिडिएट कारणको रूपमा औँलिएको सोसल मिडिया ब्यान, यो डिसिजनलाई केपी ओलीले बयान दिने क्रममा डिफेन्ड गरेका छन्। उनले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने र जवाफदेही बनाउनु पर्ने भएकाले नै सरकारले प्रतिबन्ध लगाउने निर्णय गरेको भनेर भनेका छन्। यो होल इन्सिडेन्टमा तत्कालीन प्रधानमन्त्री केपी ओलीको मेजर रोल रहेको छ भन्ने किसिमको बुझाइको कन्टेक्स्टमा ओलीले यदि उनी बाधक भएको भए भाद्र 24 गते राजीनामा दिएपछि आन्दोलन रोकिनुपर्ने तर नरोकिएको भनेर आफूलाई डिफेन्ड गरेका छन्। र ओलीको ओभरअल बयानको कन्टेक्स्टमा भन्नुपर्दा ओलीले आयोगले सोधेको सम्पूर्ण प्रश्नहरूको जवाफ दिन अस्वीकार गर्दै ती प्रश्नहरू एसीका विद्यार्थी र फिल्डका प्रहरीलाई सोध्ने स्तरको भएको भन्दै असहयोग गरेको भन्ने कुरा रिपोर्टमा मेन्सन भएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीको भूमिकालाई लिएर आयोगले के भन्यो र स्वयं ओलीले के भने भन्ने यो चर्चापछि अब लागौँ तत्कालीन गृहमन्त्री रमेश लेखकको बारेमा प्रतिवेदनमा के भनिएको छ भन्नेतिर। बेसिकल्ली यो प्रतिवेदनले रमेश लेखकलाई पनि मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान, तहकिकात र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरेको छ। यसका लागि आयोगले संसद भवन बाहिर झडप सुरु भइसक्दा पनि गृहमन्त्री राज्य व्यवस्था समितिको बैठकमा व्यस्त रहेर घटनालाई गम्भीरतापूर्वक नलिएको, 4 घण्टासम्म गोली चल्दा सिज फायरको आदेश दिएर ज्यान बचाउन चुकेको भन्ने मेन पोइन्ट अगाडि सारेको छ। यसबाहेक गृहमन्त्रीले पहिलो गोलीको कारण मानवीय क्षति पुगेको जानकारी पाए लगत्तै गृह मन्त्रालयमै सँगै रहेका प्रहरीका महानिरीक्षक र प्रमुख जिल्ला अधिकृतलाई शान्ति बहाली गर्न कुनै नयाँ आदेश नदिएको पनि रिपोर्टमा उल्लेख गरिएको छ। र यो विषयमा लेखकले पहिलो गोलीले मानवीय क्षति भएपछि आफूले प्रधानमन्त्री, रक्षामन्त्री, सेना प्रमुख, सुरक्षा प्रमुख निकायहरूसँग छलफल गरेको आफ्नो बयानमा मेन्सन गरेका छन्। तर त्यो छलफलबाट पनि कुनै कङ्क्रिट डिसिजन भने नआएको रिपोर्टमा मेन्सन गरिएको छ। त्यस्तै गृहमन्त्रीले आफूले गोली हान्न आदेश नदिएको र यो निर्णय स्थलगत अधिकारीको रहने पनि बयानमा उल्लेख गरेका छन्। रमेश लेखकका अनुसार भाद्र 23 गते संसद भवन परिसरभित्र र बाहिर भिडन्त हुँदा संसद भवनलाई जसरी भए पनि सुरक्षित राख्नुपर्छ भन्ने आफ्नो धारणा रहेको, तर गोली हान्ने आदेश पनि आफूले नदिएको बताएका छन्। तर उनको यो स्टेटमेन्ट सिडिओको बयानसँग कन्ट्राडिक्ट गर्छ। तत्कालीन सिडिओ छविराज रिजालले आफ्नो बयानमा एभरेस्ट होटल अगाडिको ब्यारिकेड तोडिएपछि गृहमन्त्रीले नै सिलसिलेवार रूपमा बल प्रयोग गरी स्थिति नियन्त्रणमा लिनु भनी आफूलाई निर्देशन दिएको भनेर रिपोर्टमा मेन्सन छ। यता सिडिआर कल डिटेल रेकर्डका अनुसार गृहमन्त्री लेखक घटनाको समयमा सुरक्षा निकाय तथा प्रशासनिक उच्च निकायका विभिन्न व्यक्तिहरूसँग सम्पर्कमा रहेको भन्ने देखिन्छ, जसको आधारमा उनी आन्दोलनमा के भइरहेको छ भन्ने बारे पूर्ण जानकार रहेको भन्ने कुरा आयोगले जनाएको छ। उनले बयानमा आन्दोलनमा हाताहाती नहोस् भनेर सुरक्षा निकायलाई निर्देशन दिएको, गोली हान्ने आदेश नदिएको, नैतिकताको आधारमा राजीनामा दिएको र राजीनामा दिएपछि भाद्र 24 गते उनको काठमाडौँ र कञ्चनपुरमा रहेको निजी निवासमा तोडफोड तथा आगजनी गरिएको लगायतका कुराहरू पनि आफ्नो बयानमा उल्लेख गरेका छन्। अब कुरा गरौँ क्यारेक्टर नम्बर 3, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ। तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले आफ्नो बयानमा के के भनेका छन्? गोली चलाउने आदेशमा प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङको मेन रोल चाहिँ के थियो? यो विषयमा खापुङले कर्फ्यू आदेश जारी भएपछि मात्र अन्तिम बल अर्थात् गोली चलेको र कर्फ्यू आदेश जारी भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्न आफ्नै विधि र प्रक्रिया हुने भएकाले त्यहाँ प्रहरी महानिरीक्षकको प्रत्यक्ष भूमिका नहुने भन्दै आफूलाई डिफेन्ड गरेका छन्। यसबाहेक उनको अर्को मेन क्लेम के छ भने आफूलाई सिज फायरको विशेष आदेश दिने कानुनी अधिकार नभएको र नीतिगत रूपमा न्यूनतम बल प्रयोग गर्न मात्र निर्देशन दिएको भन्ने छ। त्यस्तै उनले बल प्रयोग नगरेको भए संसद भवन तोडफोड हुने पनि निश्चित रहेको बयानमा उल्लेख गरेका छन्। यो सँगसँगै उनले रवि लामिछानेको जेल ब्रेकको बारेमा पनि थाहा नभएको भन्ने कुरा जिकिर गरे र पछि मात्र डिपी अर्यालको वाट्सएप मेसेजबाट थाहा पाएको बताउँदै जेनजी आन्दोलनको रिजल्टमा आफूले दिएको वा नदिएको कुनै पनि आदेशको रोल छ भन्ने कुरालाई टोटल्ली डिनाइ गरेका छन्। र यहाँ छानबिन आयोगको निष्कर्ष खापुङको क्लेमसँग कन्ट्राडिक्ट गर्छ। आयोगले प्रहरी प्रमुखले नै कर्फ्यू लागिसक्यो, अब आदेश मागिरहनु पर्दैन, बल प्रयोग गर्नु भनेर सञ्चार सेट पिटर वानबाट प्रत्यक्ष निर्देशन दिएको र त्यसैको आडमा अन्तिम बल प्रयोग गरेको भनेर ठहर गरेको छ। आयोगले खापुङ 4 घण्टासम्म गोली चल्दा हाताहाती रोक्न र तनाव कम गर्न सिज फायरको पहल गर्नतर्फ कुनै कदम नचालेको र मूक दर्शक बनेको भनेर निष्कर्ष निकालेको छ। त्यस्तै खापुङले आफ्नो बयानमा डिस्कर्ड लगायतका प्लेटफर्महरूमा भएका डिस्कसनबारे आफूलाई जानकारी रहेको जनाए पनि आफ्ना माताहतका निकायलाई जानकारी नगराएको र निष्क्रिय बसेकोले ठूलो जनधनको क्षति भएको पनि ठहर गरेको छ। त्यस्तै थुनुवाहरूलाई छोड्ने आदेशमा पनि खापुङको भूमिका रहेको रिपोर्टमा मेन्सन छ। भाद्र 24 गते काठमाडौँ उपत्यका लगायत अन्य ठाउँका प्रहरी कार्यालय, सरकारी कार्यालय, निजी तथा सार्वजनिक सम्पत्तिहरूमा आक्रमण सुरु भएसँगै प्रहरीले आक्रमणकारीहरूमाथि बल प्रयोग गरेको अवस्था अनि ठूलो जनधनको क्षति हुने भएकोले खापुङले नै भिक्टर कन्ट्रोल मार्फत थुनुवा छोड्ने आदेश दिएको पनि रिपोर्टमा मेन्सन छ। त्यस्तै थुनुवाहरूलाई छोड्ने आदेशमा पनि खापुङको रोलको बारेमा मेन्सन गरिएको छ। त्यस्तै खापुङले भाद्र 23 गते फिल्डमा खटिएका प्रहरीहरूको हात हतियारसँग रिलेटेड डिटेल्स आयोगलाई दिनको लागि आनाकानी गरेको, डिटेल्स आगजनीमा परी नष्ट भएको, प्रहरी प्रधान कार्यालयले पठाउँछ भनी बहाना गरेको लगायतका रिजनिङहरू देखाउँदै छानबिन आयोगलाई असहयोग गरेको भन्ने कुराको पनि दावी गरेको छ। र सँगसँगै भाद्र 23 गते गोली चलेपछि अनुसन्धानका लागि हतियार सिल गर्नुपर्ने र गोलीका खाकाहरू सङ्कलन गर्नुपर्ने आधारभूत फरेन्सिक नियम नै उनले पालना नगराएको र आयोग समक्ष पनि यकिन जवाफ दिन नसकेको भन्ने कुरा रिपोर्टमा मेन्सन छ। यिनै डिफ्रेन्ट एस्पेक्ट र फाइन्डिङ्सहरूलाई आधार बनाएर आयोगले खापुङलाई पनि ओली र लेखककै जस्तै फौजदारी कसुरमा अनुसन्धान अगाडि बढाउन सिफारिस गरेको छ। तर बालेन शाह सरकारले आयोगले सिफारिस गरेको व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने भन्ने डिसिजन लिएको कारण चन्द्रकुबेर खापुङ भने अहिले नै पक्राउ नपर्ने भएका छन्। क्यारेक्टर नम्बर 4, तत्कालीन सिडिओ छविलाल रिजाल। सुरु गरौँ छविलालको बयानको क्लेम्सहरूबाट। रिजालले भाद्र 22 गते नै भोलिपल्ट अर्थात् भाद्र 23मा आन्दोलन गर्ने बारे लिखित निवेदन पाएको र आयोजकसँग शान्तिपूर्ण आन्दोलन गर्ने मौखिक सहमति भएको भनेर जनाएका छन्। चारै दिशाबाट संसद भवनलाई प्रदर्शनकारीहरूले घेरेर तोडफोड र आगजनी गर्दै प्रदर्शनकारीहरू भित्र छिरेपछि सुरक्षा समिति, प्रहरी, सेना, सशस्त्र प्रहरीसँग छलफल गरी कर्फ्यू आदेश जारी गरेको पनि उनले बयानमा बताए। तर रिजालले पनि गोली चलाउने आदेश आफूले दिएको भन्ने कुरा डिनाइ गरेका छन्। उनका अनुसार उनले घुँडाभन्दा तल रबर गोली चलाउन आदेश दिए पनि अन्तिम बल अर्थात् सिधै गोली चलाउने आदेश भने आफ्नो नभएको कुरा बताएका छन्। तर तनावपूर्ण परिस्थितिमा प्रहरीको रेडियो सेटमा पहिला प्रहरी महानिरीक्षक र काठमाडौँ उपत्यका प्रहरी कार्यालयका निमित्त प्रमुखले आवश्यकता अनुसार अवस्था नियन्त्रणमा लिन फायर खोल्नु भन्ने आदेश दिएको उनले सुनेको भनेर मेन्सन गरेका छन् र उनले आफूले सिडिओको हैसियतले जिम्मेवारी पूरा गरेको तर राज्य संयन्त्रको आकलनभन्दा परिस्थिति बाहिर गएकोले आफूलाई मात्र दोषी ठहराउन नहुने भन्ने समेत जिकिर गरे। रिजालले आफूले अन्तिम बल प्रयोग गर्न निर्देशन नदिएको भन्ने क्लेम उनकै बयानमा मेन्सन भएको गृह सचिवबाट सिलसिलेवार रूपमा बल प्रयोग गरी स्थिति नियन्त्रणमा लिनु भन्ने निर्देशन प्राप्त भएको भन्ने पोइन्टसँग कन्ट्राडिक्ट गरेको देखिन्छ। तर यहाँनिर अर्को एउटा नोटिसेबल कुरा चाहिँ के छ भने गृहमन्त्री र प्रधानमन्त्रीको कन्टेक्स्टमा छानबिन प्रतिवेदनको पेज 715मा छविलाल रिजालले गृहमन्त्रीले सिलसिलेवार रूपमा बल प्रयोग गरी स्थिति नियन्त्रणमा लिनु भनेर निर्देशन दिएको आफ्नो बयानमा मेन्सन गरेको क्लेम गरिएको छ। तर छविलालले भने सिलसिलेवार रूपमा बल प्रयोग गर्ने निर्देशन गृह सचिवले दिएको भन्ने जनाएका छन्। छविलालले बयानको क्रममा आन्दोलनको अघिल्लो दिन गृह मन्त्रालयमा बसेको सुरक्षा समितिको बैठकमा भने सिलसिलेवार रूपमा न्यूनतम बल प्रयोग गर्दा स्थिति नियन्त्रणमा नआएर निषेधित क्षेत्र उल्लङ्घन, हुलदङ्गा, तोडफोड र आगजनी जस्ता उच्छृङ्खल गतिविधि भएमा सावधानीपूर्वक आवश्यक बल प्रयोग गरी स्थिति नियन्त्रणमा लिनु भन्ने निर्देशन आएको भने बताएका छन्। आयोगले उनले क्लेम गरे जस्तो भाद्र 23 गते प्रदर्शनकारीहरूले संसद भवन परिसरभित्र आक्रमण गरेको, हतियार खोसेको, आगो लगाएको जस्तो गतिविधि नगरेको र संसद भवन बाहिर सर्वसाधारण हिँड्ने सार्वजनिक स्थानमा ढुङ्गा इँटा प्रहार गरेको, दक्षिण ढोकासँगैको कोठामा आगो लगाएको र संसद भवन जलाउन अगाडि नबढेको रिपोर्टमा मेन्सन गरेर उनको काम र व्यवस्थापनलाई गम्भीर लापरवाही र हेलचेक्राइ ठहर गर्दै मानवीय क्षति हुनुमा उनी समेत जिम्मेवार रहेको भन्ने निष्कर्ष निकालेको छ। यिनै कुराहरूलाई आधार मान्दै आयोगले उनलाई मुलुकी आचार संहिता 2074 को दफा 182 को उपदफा 1 अनुसार कानुन बमोजिम अनुसन्धान, तहकिकात र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरेको छ। उक्त दफा अनुसार बढीमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना आउन सक्छ। यही सेक्सनको तल तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र तत्कालीन प्रमुख हुतराज थापालाई पनि अभियोजन गर्न गराउन सिफारिस गरेको छ। As per government decision Raju Aryal र हुतराज थापा भने अहिले नै पक्राउ पर्ने अवस्था छैन। त्यसैले अबको सेक्सनमा कुरा गरौँ तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीको बयानको बारेमा। दुवाडीलाई पनि हेलचेक्र्याइँकै अन्डरमा कारबाही सिफारिस गरिएको छ भन्ने कुरा त हामीले मेन्सन गरि नै सक्यौँ र मोस्ट प्रोबेबली यो भिडियो आउने बेलासम्म वा आएको केही समयमा छविलाल र दुवाडी पनि पक्राउ परे भन्ने न्युज आउन सक्छ। दुवाडीको बयानमा सिडिओले स्थितिको जानकारी गराएपछि थप मद्दत पुर्याउन सबै सुरक्षा निकायहरूसँग समन्वय गरी सुरक्षा प्रक्रिया अगाडि बढाउने पहल गर्ने, आफ्नो जिम्मेवारी पूरा नगरी 4 घण्टासम्म मुठभेड हुँदा उनी मूकदर्शक जसरी बसेको, मानवीय क्षति र जोखिम न्यूनीकरण गर्न सुरक्षा निकायबीच समन्वय गरी सिज फायर गराउने वा अन्य वैकल्पिक माध्यम अपनाउने पहल नगरेको, घण्टौसम्म चलेको घटनालाई रोक्न समयमै स्थिति नियन्त्रणमा लिई मानवीय क्षति कम गर्न गृहमन्त्रीलाई आवश्यक सुझाव र सल्लाह दिनबाट चुकेको, गृह मन्त्रालयको प्रशासकीय प्रमुख भएको नाताले मन्त्रालय अन्तर्गतका प्रहरी सङ्गठनहरूमा देखिएका कानुनी र समन्वयका समस्याहरू समाधान गर्न तत्परता नदेखाएको लगायतका रिजनिङहरू देखाउँदै हामीले अगाडि नै मेन्सन गरेको मुलुकी अपराध संहिता 2074 को दफा 182 को उपदफा 1 बमोजिम फर्दर प्रोसेस अगाडि बढाउन मेन्सन गरेको छ, जसमा दुवाडीले भने जेनजी आन्दोलन शान्तिपूर्ण हुने जानकारी प्राप्त भएकोले यति ठूलो स्तरको हिंसा, आगजनी र तोडफोड हुने अवस्था पूर्वानुमान गर्न नसकेको कुरालाई एक्सेप्ट गरेका छन् र जेनजी पुस्ताले प्रयोग गरेको रेडिट, डिस्कर्ड जस्ता डिजिटल प्लेटफर्मबारे आफूलाई कुनै जानकारी नै नभएको पनि जनाएका छन्। यसका साथै फिल्डमा खटिएका सुरक्षाकर्मीलाई सिज फायर वा गोली नचलाउनु भनेर आदेश दिनु आफ्नो कानुनी अधिकार क्षेत्रभित्र नपर्ने र एज अ होलमा आफ्नो क्षेत्राधिकारभित्र पर्ने काम गरेर परिस्थितिलाई सहज बनाउन आफूले समन्वयकारी भूमिका निर्वाह गरेको दावी गरेका छन्। माथिका व्यक्तिहरूबारे रिपोर्टमा मेन्सन भएका कुरापछि अब लागौं पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्रीको अब कसरी अनुसन्धान अगाडि बढ्छ भन्ने बारे। ज्यान सम्बन्धी कसुरमा उनीहरू पक्राउ गरिएको मिडिया रिपोर्टमा सार्वजनिक भएको छ। प्रहरीले जरुरी पक्राउ पुर्जी थमाएर पक्राउ गरेकाले 24 घण्टाभित्र उनीहरूलाई जिल्ला अदालतको न्यायाधीश समक्ष उपस्थित गराउनुपर्छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 14 उपदफा 1 का अनुसार कुनै व्यक्तिलाई कसुरको अनुसन्धानको लागि यस परिच्छेद बमोजिम पक्राउ गरेपछि 24 घण्टाभित्र जतिसक्दो चाँडो मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ। शनिबार सरकारी बिदा भएकोले यो काम आइतबार हुँदैछ। यो भिडियो तयार पार्दासम्म प्रहरीले रमेश लेखकलाई अदालतमा उपस्थित गराइसकेको छ भने केपी ओलीको स्वास्थ्य अवस्था प्रतिकूल रहेकोले उनलाई भर्चुअल माध्यमबाट न्यायाधीश समक्ष उपस्थित गराउने बताइएको छ। यसरी अदालतमा उपस्थित गराएपछि प्रहरीले अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति माग्नेछ र अदालतले आधार र कारण हेरेर दिने वा नदिने निर्णय गर्न सक्छ। कानुनी प्रावधान अनुसार प्रहरीले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई अधिकतम 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने व्यवस्था छ। यता एमाले भने ओली पक्राउ प्रकरणको सन्दर्भमा सचिवालयको आकस्मिक बैठक मार्फत कानुनी र राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेको छ। राजनीतिक प्रतिवाद भन्नाले चाहिँ ओली पक्राउ परेको अगेन्स्टमा सदन र सडकबाट आवाज उठाउने भनिएको छ। जसअनुसार शनिबारदेखि नै देशका विभिन्न भागमा एमाले समर्थकहरूले आन्दोलन सुरु गरिसकेका छन् र कानुनी प्रतिवाद स्वरूप एमाले बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्ने भएको छ। यदि कसैलाई प्रहरी वा प्रशासनले गैर कानुनी रूपमा थुनामा राखेको छ भने उसलाई मुक्त गराउन यो रिटको प्रयोग गरिन्छ। कसैलाई थुन्ने प्रक्रिया गलत छ वा थुन्नुपर्ने पर्याप्त कारण छैन भने अदालतले उसलाई तत्काल रिहा गर्ने आदेश दिन सक्छ। त्यसैले अदालतले ओलीलाई पक्राउ गर्दा जुन पक्राउ पुर्जी दिनुपर्ने त्यसको शर्त नपुगेको वा प्रक्रिया मिचेको पायो भने ओलीलाई तत्काल रिहा गर्ने आदेश दिन सक्छ। ओली र लेखक पक्राउ पर्दा एमाले उनीहरूलाई पक्राउ गर्ने डिसिजन प्रतिशोधपूर्ण भएको ठहर गरे पनि कङ्ग्रेसको केसमा स्थिति फरक देखिएको छ। वा भनौँ गगन थापा कङ्ग्रेसले यसमा केही इन्टरफियर नगर्ने भनेको छ भने शेरबहादुर निकट कङ्ग्रेसका नेताहरूले भने यसको विरोध गरेका छन्। यो थियो सरकारको निर्णयबाट तत्काल पक्राउ परेका र पक्राउ पर्ने लाइनमा रहेका राजनैतिक र प्रशासनिक व्यक्तिहरूबारे प्रतिवेदनमा के उल्लेख भएका छन् भन्ने कुरा र अबको अनुसन्धानको पाटोबारे तयार पारिएको भिडियो। कार्की आयोग प्रतिवेदनमा उल्लेख भएका अन्य एस्पेक्टहरूको बारेमा तपाईँहरूलाई जान्न मन छ भने let us know in the comment section. आजलाई यति नै। See you on next one.